त्यही त बोल्नुहोस् न त, तपाईँको त मलाई उत्तर दिनुहोस् कि तपाईँ अतिरञ्जित भन्नुभयो, त्यो चाहिँ हामीले होइन कि तपाईँहरूले बनाउँदै हुनुहुन्छ?
मलाई बोल्न दिनुहुन्छ कि तपाईँ बोल्नुहुन्छ? अनि यत्रो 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 मेरो कुरा सुन्नुहोस्। कुरा गर्नु छ भने राम्ररी गर्नुहोस्, नत्र नगर्नुहोस्।
मैले नराम्रो केही गरेको छु, केही भनेको छु?
यत्रो उद्योग धन्दा खुल्यो,
नेताहरूको पनि कन्त बिजोग हुने समय आउँदैछ, समयको इन्तजार गरौँ।
यो व्यवस्था पल्टिन्छ।
आइन्स्टाइनले भनेको छ कि समय, टाइम एन्ड स्पेस सबभन्दा ठुलो फ्याक्टर हो।
कहाँको राम राजा कहाँको गने भण्डारी भने जस्तो।
हजुर।
अब लोकतन्त्र गणतन्त्रलाई फालेर अब मध्ययुगीन राजतन्त्र, जुन राजतन्त्र सयौँ वर्षदेखि आफूले भोगेको हो,
तपाईँहरूले उहाँहरूलाई अस्ट्रेलिया घुमाइदिने, कहिले अमेरिका घुमाइदिने, कहिले जापान घुमाइदिने, कहिले कोरिया घुमाइदिने। अब चाहिँ नि कृपया यो बन्द गर्नुहोस्, किनभने यो संविधानले जुन तपाईँहरूलाई गैर आवासीय नेपाली नागरिकता दिने भनेर भनियो, त्यसको चाहिँ नि ठाडै उल्लङ्घन यहाँ भएको छ।
जन्मजात काङ्ग्रेस, जन्मजात माओवादी, जन्मजात एमाले भन्ने भोट दिने बेला अनि आफूले मत दिएर पठाएकाले कुशासन गरे, भ्रष्टाचार गरे, नगर्ने गरे भनेर फेरि उफ्रेर सुख पाइन्छ।
तर हेर,
उनले जुन कुशासन गरे, जुन भ्रष्टाचार गरे, देशलाई यसरी डुबाए, त्यसको रिसमा गएका हुन्। राजालाई चिने छैनन् र
तर पूर्व राजा त खुसी भएर गाडीको झ्याल खोलेर हात हल्लाउँदै देख्नु भएन तपाईँले त्यो दृश्य?
यसो अब सबै देखेको छु नि मैले त, सबै देखेको छु।
जनताले फुल दिए, माला दिए।
होइन होइन, यहाँका मान्छेलाई अब कस कसले खेलाउँछन्, कहाँबाट चल्छन् भन्न पनि सकिन्न।
हजुर।
बुवाआमा, स्पेसली बुवाआमा, हजुरबा हजुरआमाहरूले यो चाहिँ नि सुनिदिनु होला होइन। एउटा त बाध्य बनाएर विदेश पठाउँछन्, अनि विदेशमा भएको मान्छेहरूको नोट चाहिँ नि खलङ खलङ चलाउँछन् होइन।
अघिदेखि प्रश्न सोधिराख्नु भएको छ, क्याबिनेट मिटिङ छ, कति प्रश्न ल भयो।
अनुमति छ। एउटा अन्तिम प्रश्न, अन्तिम भयो।
राजावादी र माओवादी बिचको दोहोरी सुनिरहनु भयो होला तपाईँले। यो सुरताल मिलेको दोहोरी हो कि नमिलेको हो?
अब यो कुरा अहिले नै टिका टिप्पणी गर्न समय आएको छैन, समय केही दिन पर्खनुहोस्।
राजावादीहरू क्याम्पमा हेर्ने हो भने अर्का दुर्गा प्रसाई भन्ने पात्र पनि छन्। उनले त म सबैभन्दा ठुलो राजावादी हो भनिरहेका छन्।
होइन, उनले त माथि चामल भात खुवाएको नाश भएको पनि कुरा गरे छन् नि। मागेका चिउरा ठुलो फाँक भनेको थियो, लोकतन्त्र छ, उहाँले त्यसो भन्नुहुन्छ।
तर उहाँहरूको माग भनेको त संवैधानिक राजतन्त्र हो नि त। अहिले राष्ट्रपति भएको ठाउँमा उहाँलाई राजा लगेर राख्नु पर्यो अरे।
होइन, त्यो लोकतन्त्र छ र उहाँले भन्न पाउनुभएछ, त्यति भने बापत त उहाँलाई केही हुन्न नि। यदि राजाको शासनमा हामीले त्यति भन्दा त हामी त वर्षौँ दिन झेलखान बस्नु पर्यो त। त्यति त बुझ्न पर्यो नि जनताले पनि।
नेपालमा मात्र पूर्व पद हुन्छ, जसरी यही संसदमा पूर्व प्रधानमन्त्री कुनै पद छ? संसदले पार्लियामेन्ट्री डेमोक्रेसीको मिनिमम आधार के हुन्छ भने जम्मा दुईटा लिडरलाई चिन्छ, एउटा लिडर अफ रुलिङ पार्टी जो प्रधानमन्त्री हुन्छ, लिडर अफ अपोजिसन पार्टी, जम्मा दुईटा हुन्छ, बाँकी सबै सांसद हो। त यहाँ त 5-7 जना पूर्व सांसद प्रधानमन्त्री छ त के पूर्व पद के हो? पद वर्तमान पद हुन्छ।
भनेको भाइमारा मूर्ति चोर भन्नु ठिक छैन त्यसो भए।
किन भन्ने त त्यो कुरा? त्यो भने भए त आफू चारचोटि सरकार जहाँ त्यो कायम गर्नु पर्दैन, कायल पार्नु पर्दैन थियो। रिस उठेको बेला भन्ने कुरा हो र, होइन?
प्रचण्डले र पूर्व राजालाई भाइमारा मूर्ति चोर भनेर जुन भन्नुभयो नि।
त्यो भावावेशमा आएर भनेको कुरा हो। खतरा प्रतिगामीबाट छैन, खतरा लोकतन्त्र गणतन्त्रको मुरली बजाउनेहरूबाटै छ।
हजुर हजुर।
उनीहरू भ्रष्ट छन्, उनीहरू अनैतिक छन्, लुटपाट गर्न लाज मान्दैनन्, भ्रष्टाचारमा सामेल हुन लाज मान्दैनन्, भ्रष्टाचारीलाई बोकेर हिँड्छन्, सहकारीको लुटपाट आफै सत्तामा बस्ने गरिरहेछन्। भनेपछि जनताको त्यो निराशा हो। सम्पत्तिप्रति हिरिक्क गर्ने, घुस खाने, भ्रष्टाचार गर्ने, अनि राम्रा राम्रा कुरा गर्ने, आदर्शका कुरा गर्नु, आफूले गरेका कुरा आफूलाई लागु नहुने, त्यसको दुष्परिणाम जनता पनि आज तपाईँको चाहिँ नि दिगदार छन्।
मोह। हो।
यसको दुष्परिणाम चाहिँ राष्ट्रले भोग्नुपर्छ भन्ने खतरा लागिरहन्छ।
5-10 हजार मान्छे पहिले थिएनन् राजाको पक्षमा, दुलोभित्र लुकिया थिए, अहिले बाहिर निस्किया छन्। यो देशमा पहिले पञ्चायतकालमा कुनै पनि उद्योग धन्दा खोल्नको लागि एउटा परिवारको नातेदार रिश्तेदारलाई सेयर राखेपछि मात्रै उद्योग धन्दा खोल्थ्यो, होइन? अहिले लोकतन्त्र आएपछि देशभरिमा यत्रो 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 बैंक आयो र सजिलै मान्छेले लोन लिएर उद्योग धन्दा खोलिरहेछन्।
उद्योग धन्दा कल कारखाना पुरै विकास भयो। हो हो,
दुनियाँभरिमा आर्थिक मन्दी छ।
उद्योग धन्दा खुलेको देखियो, तर दैनिकी एयरपोर्टमा हजारौँ युवाहरू खाडी मुलुकमा गइरहेछ, त्यो चाहिँ देख्न सकिन्छ।
मेरो तपाईँ मलाई बोल्न अतिरञ्जित नबनाउनुहोस्। मलाई बोल्न दिनुहुन्छ कि तपाईँ बोल्नुहुन्छ?
त्यही त बोल्नुहोस् न त, तपाईँको त मलाई उत्तर दिनुहोस् कि तपाईँ अतिरञ्जित भन्नुभयो, त्यो चाहिँ हामीले होइन कि तपाईँहरूले बनाउँदै हुनुहुन्छ?
अनि यत्रो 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 मेरो कुरा सुन्नुहोस्।
कुरा गर्नु छ भने राम्ररी गर्नुहोस्, नत्र नगर्नुहोस्।
मैले नराम्रो केही गरेको छु, केही भनेको छु?
यत्रो उद्योग धन्दा खुल्यो यो कोभिडको कारणले, माओवादी जनयुद्धको कारणले, मधेस आन्दोलनको कारणले, अर्थक्वेकको कारणले, दुई दुई पटक भएको यो बाढी पहिरोको एकदम विकराल अवस्थाको कारणले प्रकृतिले पनि नेपाललाई दुख दिने काम गरेको छ। यी यावत समस्याको कारण र नेता पर्छ नि त।
नेताहरूले पनि त दुःख दिने काम गरेको छ नि, कृपया।
यो लोकतान्त्रिक व्यवस्थामा अख्तियारले कारवाही गर्ने कानुन कसले ल्याएको? काङ्ग्रेसकै पालामा आएको होइन। जसले गर्छ बिस्तारै पर्छ नि। सय हत्या त बाघ पनि मानिन्छ नि। धेरै बढ्दै गयो, भ्रष्टाचार बढ्दै गयो भने त्यो पर्छ नि। जनताले म भ्रष्टाचारी भएँ भने मेरो ठाउँमा मेरो पार्टी गलत भयो भने मेरो काङ्ग्रेसको ठाउँमा अरू पार्टी आउन सक्छ नि। यो लोकतान्त्रिक व्यवस्थामा राजाको शासन भयो भने कुन पार्टी आउँछ?
तपाईँ राजाको पार्टीमा, राजाको पालामा पार्टी थिएन?
राजाको शासन हेरेका छैनौँ हामी,
राजाकै शासनमा जो जो मन्त्री थिए अहिले मन्त्री छैनन् तिनीहरू नै।
छैन होलान् होलान्।
व्यवस्था परिवर्तन भयो तर
यो लोकतान्त्रिक व्यवस्थामा जो पनि भाग लिन पाउँछ, जो पनि चुनाव लड्न पाउँछ, चुनाव जितेर आयो भने मन्त्री पनि हुन पाउँछ। यही यस्तो व्यवस्था हो जहाँ प्रत्येक कुराको विकल्प छ।
मान्यज्यू मलाई आपत्ति कहाँ लाग्छ?
धन्यवाद।
होइन, अन्तिम प्रश्न सोध्न मिल्छ?
ल धन्यवाद। ल
तपाईँले कङ्ग्रेसले यो गर्यो त्यो गर्यो, पञ्चायत व्यवस्थादेखि लिएर अहिलेको गणतन्त्रसम्मको कुरा गरिरहँदा, त्यही त मलाई प्रश्न सोध्न दिनुहोस् न।
तपाईँ तुलना गर्नु न, तपाईँ बहस गर, कुनै दिन कार्यक्रम, कुनै दिन मिटिङ राख्नुहोस्, म तपाईँहरूसँग छलफल गर्न तयार छु।
मान्यज्यू, यो सरकार
मलाई एउटा कुरा सोध्नु, एउटा मेरो अन्तिम प्रश्नतिर छु म। जसरी तपाईँले पञ्चायत व्यवस्थादेखि लिएर अहिलेसम्मको गणतन्त्रसम्मको कुरा गरिरहँदा मलाई के लाग्यो भने कङ्ग्रेसले यो गर्यो त्यो
अनि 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 राजाको शासन राम्रो थियो?
होइन, मैले राजाको शासन अथवा मैले त्यो कसैले राम्रो खराब भन्ने म कुनै न्यायाधीश छैन, म यति मात्रै भन्न चाहन्छु।
तपाईँ के भन्न खोज्नु भएको? तपाईँ डोमिनेट गरेर कुरा गरिराख्नु भएको छ, हकारेर कुरा गरिराख्नु भएको छ।
जसरी डोमिनेट यदि त्यस्तो तपाईँलाई लागेको छ भने तपाईँलाई त्यस्तो लागेको छ भने म होइन
तपाईँ सभ्य, मलाई लागेको छ तपाईँको आफ्नै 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 टोनले, तपाईँ आफ्नै टोनले बुझिराख्नु भएको छैन।
अब टोन त मेरो यही हो, परिवर्तन गर्न सक्दिनँ म।
परिवर्तन गर्नुपर्छ नि।
तर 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 तर
तपाईँ देशको चौथो अङ्ग हो, तपाईँहरू लोकतन्त्रको लागि यत्रो लडेको, कमी कमजोरी छ भने यसलाई सुधारेर अगाडि बढ्न सकिन्छ। र यहाँ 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 प्रत्येक कुराको विकल्प छ।
हामीलाई त तपाईँहरू कुनै अङ्गै राख्नु भएको छैन। प्रश्न सोधे भने एउटा कुरा एउटा कुरा एउटा कुरा एउटा कुरा मान्यज्यू, मेरो प्रश्न त पुरा भएको छैन नि, मेरो प्रश्न त सोध्न दिनु न।
एउटा पार्टीले गलत गर्यो, सरकारले गलत गर्यो भने त्यो सरकारको विकल्पमा
सोधौँ तपाईँको अनुमति छ भने एउटा अन्तिम प्रश्न, अन्तिम भयो।
अघिदेखि प्रश्न सोधिराख्नु भएको छ। क्याबिनेट मिटिङ छ, कति प्रश्न ल भयो।
मान्यज्यू, यो सरकार धङधङ्गी भयो, यो सरकार ढल्छ भन्छन्, कहिलेसम्म ढल्ने हो?
देशमा ठुलो परिवर्तन भएको छ। राष्ट्रिय सहमतिको सरकारको कुरा आयो मन्त्रीज्यू।
कहिले कसले भन्यो यो सरकार ढल्नेवाला छैन?
हजुर,
यो सरकार ढल्नेवाला छैन र यहाँ यो देशको लोकतन्त्रलाई यो अझ बलियो भएर अगाडि बढ्छ।
धेरै पछाडि तपाईँ र मेरो बिचमा संवाद हुँदैछ। यो संवादको सिलसिलाका क्रममा आज एउटा प्रश्न, यो राजावादी र गणतन्त्रवादीहरूको बिचमा दोहोरी चलिरहेछ संसदमा, यो के भइरहेछ बताउनुहोस् त कृपया,
यो दोहोरी चल्नुको पछाडि कारण छ।
के कारण छ?
लोकतन्त्रवादी गणतन्त्रवादीहरूले मुलुकलाई सुशासन दिन सकेनन्, भ्रष्टाचार हटाउन सकेनन्, आफै भ्रष्टाचारमा सामेल भए।
हजुर हजुर
त्यसो हुनाले जनताले अब जुन विकल्पको कुरा गरिरहेका छन् त्यस्तो विकल्प त हुँदै होइन, होइन?
हजुर हजुर हजुर
कहाँको राम राजा कहाँको गने भण्डारी भने जस्तो।
हजुर।
अब लोकतन्त्र गणतन्त्रलाई फालेर अब मध्ययुगीन राजतन्त्र, जुन राजतन्त्र सयौँ वर्षदेखि आफूले भोगेको हो, त्यस कारणले जनता अहिले अब त्यसमा आक्रोशित भएका छन्।
तर राजावादीहरूले के भनेपछि राजतन्त्रको विकल्प छैन, देशलाई अभिभावक चाहियो, अहिले त अभिभावकै भएन, देश अभिभावक विहीन भयो अरे।
होइन, जर्मनीमा हिटलरले मेरो विकल्प छैन भन्थ्यो, अमेरिकामा ट्रम्पले चाहिँ मेरो विकल्प छैन भनेरै भोट ल्यायो।
हजुर
अहिले के के गरिरहेछन्। त्यस कारणले अथवा शासकहरूले के भन्छन् प्रधान कुरा होइन, प्रधान कुरा किन त्यस्तो भन्ने आँट आयो उनीहरूको, समस्या त्यो हो।
हजुर हजुर
त्यो आँट किन आयो भने मैले सुरुमै भनेको थिएँ, खतरा प्रतिगामीबाट छैन, खतरा लोकतन्त्र गणतन्त्रको मुरली बजाउनेहरूबाटै छ।
हजुर हजुर
उनीहरू भ्रष्ट छन्, उनीहरू अनैतिक छन्, लुटपाट गर्न लाज मान्दैनन्, भ्रष्टाचारमा सामेल हुन लाज मान्दैनन्, भ्रष्टाचारीलाई बोकेर हिँड्छन्, सहकारीको लुटपाट आफै सत्तामा बस्ने गरिरहेछन्। भनेपछि जनताको त्यो निराशा हो। तैपनि तपाईँको यो लोकप्रिय मिडियाबाट मैले के भन्छु भने अब लोकतन्त्र गणतन्त्रको तुलनामा राजतन्त्र ठिक छ भनेर जानु हाम्रो उल्टो बाटो हुन्छ।
हजुर हजुर
यो लोकतन्त्र गणतन्त्र छ र यी भ्रष्टाचारीहरूलाई, यी बदमासी गर्नेहरूलाई जनताको बिचमा नङ्ग्याउन सकिन्छ। अहिले यो लोकतन्त्र गणतन्त्रलाई दुरुपयोग गर्ने पनि त तिनै नेपाली जनता हुन्। अस्ति असन इन्द्रचोकमा टुँडिखेलमा जम्मा हुनेहरूले होइन, यी लोकतन्त्र गणतन्त्र बिगार्नेहरूलाई, दुरुपयोग गर्नेहरूलाई भोट हालेर उफ्री उफ्री जन्मजात काङ्ग्रेस, जन्मजात माओवादी, जन्मजात एमाले भन्ने भोट दिने बेला अनि आफूले मत दिएर पठाएकाले कुशासन गरे, भ्रष्टाचार गरे, नगर्ने गरे भनेर फेरि उफ्रेर सुख पाइन्छ।
हजुर। तर एयरपोर्टमा पूर्व राजालाई स्वागत गर्न त्यतिका मान्छेहरू आयो, हेर्नु त बजार थिए, ताती थिए मान्छे त,
यसो यो लोकतन्त्र गणतन्त्रका पक्षधरहरूको विरोधमा हो, राजभक्तिको कारणले हुँदै होइन।
राजा मानेर गएका होइन नि तिनीहरू।
होइन होइन, यी लोकतन्त्र गणतन्त्रका पक्षधर जुन छन् नि, तिनले जुन कुशासन गरे, जुन भ्रष्टाचार गरे, देशलाई यसरी डुबाए, त्यसको रिसमा गएका हुन्।
हजुर।
राजालाई चिने छैनन् र।
तर पूर्व राजा त खुसी भएर गाडीको झ्याल खोलेर हात हल्लाउँदै देख्नु भएन तपाईँले त्यो दृश्य?
यसो अब सबै देखेको छु नि मैले त, सबै देखेको छु।
जनताले फुल दिए, माला दिए।
होइन होइन, यहाँका मान्छेलाई कस कसले खेलाउँछन्, कहाँबाट चल्छन् भन्न पनि सकिन्न।
हजुर हजुर।
त्यस कारणले अब त्यो सबै जे भए पनि लोकतन्त्र गणतन्त्रलाई हटाएर मध्ययुगीन राजतन्त्र चाहिँ पुनर्स्थापना गर्ने कुरा नेपाली जनतालाई भन्छु, त्यो फेरि अर्को भुल हुन्छ।
राजासँगै उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको फोटो पनि देख्नुभयो होला।
देखेको छु
योगी आदित्यनाथलाई चिन्नुहुन्छ नि हजुरले?
मैले, चिन्छु, व्यक्तिगत पनि चिन्छु, राम्रै चिन्छु।
हजुर। त्यसले के सन्देश दियो आखिर भन्नुहोस् त?
त्यसले सन्देश के दियो भने उनीहरूले आफ्नो देशमा चाहिँ हिन्दू राज्य बनाउन सक्दैनन्, केही लाग्दैन। त्यता इन्डियालाई हिन्दू राज्य बनाउन नसके पनि नेपाललाई चाहिँ हिन्दू राज्य बनाउने उनीहरूको आँट छ, ताक छ, योजना छ।
हजुर हजुर।
त्यस अन्तर्गत उफ्रेका हुन् यहाँका पनि, बुझ्नु भएन। यसभन्दा पहिले पनि उफ्रन्थे नि कतिपय मान्छेहरू। अब चाहिएको बेला, आफूलाई चाहिएको बेला आफ्नो स्वार्थ अनुसार माओवादी पनि हुने, एमाले पनि हुने, अनि राजावादी पनि हुने, यी हल्ला गर्नेहरूको चरित्र हेर्नु न।
हजुर। हजुर।
जनताले के ठिक हो के ठिक बेठिक हो छुट्याउनु पर्छ। त्यस कारणले अब यही लोकतन्त्र
अब अहिले राजावादीहरू क्याम्पमा हेर्ने हो भने अर्का दुर्गा प्रसाई भन्ने पात्र पनि छन्, उनले त म सबैभन्दा ठुलो राजावादी हो भनिरहेका छन्।
होइन, उनले त माथि चामल भात खुवाएको नाश भएको पनि कुरा गरे छन् नि। माथि चामल भात खुवाएर ती सम्बन्धित मान्छेबाट कति फाइदा लिइहाले होइन।
हजुर हजुर
अब त्यसपछि अर्कालाई माथि चामल भात खान हिँडे छन्, त्यस्ताका कुरा किन गर्नुहुन्छ मलाई?
हजुर।
त्यस कारणले यो अवसरवादको पराकाष्ठ हो।
तर राजाले अझै प्रधानमन्त्री मै बन्छुसम्म भन्ने भ्याए उनले।
लोकतन्त्र छ र न भन्न भ्याए,
हजुर।
लोकतन्त्र छ र उनले त्यो भन्न भ्याए। अब जुन लोकतन्त्रका आडमा उनले त्यस्तो उफ्रिरहेका छन् त्यसैलाई सिद्ध्याउनु पर्छ भने त आफ्नो खुट्टा आफै बन्चरो हान्ने हो नि। यो लोकतन्त्रलाई प्रयोग गरेर यी भ्रष्टहरूलाई, तस्करहरूलाई, त्यो चाहिँ शैक्षिक माफियाहरूलाई, यी सबै प्रकारका माफियाहरूको विरुद्धमा त यही लोकतन्त्रको लाई प्रयोग गरेर जनमत तयार गर्ने हो नि हामीले त।
हजुर।
त्यस कारणले अब केही व्यक्तिले के
तर युवा पुस्ता अब हेर्ने हो भने मान्य ज्ञानेन्द्र शाही अहिले चाहिँ राप्रपाको प्रवक्ता हुनुहुन्छ, के अरे प्रमुख सचेतक हुनुहुन्छ, संसदमा कत्रो ठुलो आवाजमा राजा चाहियो राजा चाहियो भनिरहनु भएको त उहाँले त सुन्नु भएको छैन हजुरले?
नै उहाँले पनि लोकतन्त्र हामीले ल्याइदिए थियौँ र त्यसै उफ्रिया हो होइन।
हजुर।
उहाँको राजतन्त्र भएको भए त हामी त तपाईँ चाहिँ वर्षौँ वर्ष दिनसम्म कालो कोठीमा थुनिएर बसेका हो त।
हजुर।
हामीले पञ्चायत कालमा पनि बोल्ने लेख्ने सभा सङ्गठन गर्ने सरकारको राज्यको चाहिँ बारेमा बोल्न पाउनुपर्छ जनताले भन्ने साधारण माग माग्दा होइन, हामी जेल बसेको, कुटाइ खाएको, पिटाइ खाएको, यातना भएको, उहाँहरूलाई त्यो अनुभव भएन।
हजुर।
माग्या चिउरा ठुलो फाँक भने त लोकतन्त्र छ उहाँहरूले त्यसो भन्नुहुन्छ
तर उहाँहरूको माग भनेको त संवैधानिक राजतन्त्र हो नि त। अहिले राष्ट्रपति भएको ठाउँमा उहाँलाई राजा लगेर राख्नु पर्यो रे।
होइन। त्यो लोकतन्त्र छ र उहाँले भन्न पाउनुभएछ, त्यति भने बापत त उहाँलाई केही हुन्न नि। यदि राजाको शासनमा हामीले त्यति भन्दा त हामी त वर्षौँ दिन झेलखान बस्नु पर्यो त। त्यति त बुझ्न पर्यो नि जनताले पनि। त्यस कारणले यही लोकतन्त्र यही गणतन्त्रले नेपालीहरूको यावत समस्या समाधान हुन्छ भन्ने पक्षमा म पनि छैन।
त्यत्रो युवा इनर्जेटिक।
तर यसलाई हटाएर फेरि मध्ययुगीन चाहिँ अब राजतन्त्र ल्याएर यो मुलुकलाई सुख हुन्छ, जनताले सुख पाउँछन्, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा हुन्छ भन्ने कुरामा हाम्रो पार्टी सहमत छैन।
हजुर। त्यत्रो युवा मान्छेले, त्यत्रो जोस भएको फुर्तिलो मान्छेले, त्यत्रो चिच्याएर बोल्न सक्ने मान्छेले, थोर बहुत 2-4 क्लास पढे लेखेको पनि मान्छे ज्ञानेन्द्र शाहीले नबुझेरै होला त राजा चाहियो भनेको।
होइन, राजा ल्याएपछि उहाँहरूले गर्ने सपना देख्नुभयो होला नि त, होइन?
कस्तो खालको सपना कृपया बताउनुहोस् त।
यसभन्दा पहिले पनि तपाईँको चाहिँ नि राजाका विरुद्धमा तीन सल्लाह उफ्रनेहरू फेरि राजा चाहिन्छ भन्दै हिँडेका छन्।
हजुर
यस्तो चाहिँ हुन्छ। हेर्नुहोस्, यो अवसरवादको चाहिँ सीमा हुन्न।
हजुर।
अब जे गर्दा आफूले फाइदा देख्छन् त्यो उफ्रन्छन्। कालान्तरमा तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र फाल्नुपर्छ भन्ने कुरामा राष्ट्रिय जनमोर्चा सहमत छैन।
अब 8-9 दिनदेखि परराष्ट्र मन्त्री आरजु राणा दिल्लीमा हुनुहुन्छ, दिल्लीमा भात खाएर बस्नु भएको छ उहाँ। अब तर न परराष्ट्र मन्त्रीले भेटे, विदेश मन्त्रीले, न प्रधानमन्त्री मोदीले नै भेट दिए, यो के भइरहेछ भन्नुहोस् त? किन हेपे नेपालीलाई?
त्यो किन त्यसो भयो भने मान नमान मैतेरे मेहमान हुँदा खोज्दा त्यसै हुन्छ, होइन?
हजुर।
सुरुदेखि नै देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता, नेपाली जनतालाई सर्वोपरि, नेपाल राष्ट्रको हितलाई सर्वोपरि राखेर राजनीति गरे भए भने विदेशी डराउने हुन्।
अब एकजना सांसदले भन्नुभयो अब नेपालमा रेड लाइट एरिया बनाउनु पर्छ भनेर भन्नुभयो।
त्यो चाहिँ अमर्यादित, अराजनीतिक गलत प्रवृत्ति हो।
हजुर
पुँजीवादको चरम भ्रष्टाचार, भ्रष्ट प्रवृत्ति हो त्यो।
हजुर।
आफ्ना त्यसो भन्ने मान्छेले आफ्ना घरका आफ्ना चेलीबेटीलाई चाहिँ रेड स्टार त्यहाँ पठाउन सक्छन्, मान्छन् उनीहरूले?
रेड लाइट एरियामा?
हो, त्यस कारणले यो पुँजीवादको चाहिँ चरम विकृति हो यो।
हजुर।
अब भारतमै भन्नुहोस्, अरू विभिन्न पुँजीवादी देशहरूमा घोषित रूपमै तपाईँको चाहिँ महिलाहरूको अस्मिता बेचेर त्यसैलाई मानव अधिकार भनेर त्यसैलाई आम्दानीको स्रोत बनाएर तपाईँको चाहिँ थाइल्यान्डमै हेर्नुहोस्, अरू कतिपय देशहरू यो के हो भने पुँजीवादको तपाईँको नाङ्गो रूप हो यो। कि तपाईँ चाहिँ महिलाहरूको पनि अस्मिता बेचेर त्यो माथि तपाईँ चाहिँ रजाइँ गर्ने र त्यो चाहिँ विकृत रूप हो। त्यो विकृत संस्कृति, त्यो विकृत प्रवृत्ति तपाईँ चाहिँ नेपालमा नि पसेको छ। किनभने ती सम्बन्धित देशका एजेन्टहरू पनि यहाँ छन्। त्यसो हुनाले त्यस्तो संस्कृतिलाई चाहिँ हामीले बहिष्कार गर्नु, त्यसमा हाम्रो सहमत छैन।
यो सरकार ढल्ने छनक चाहिँ कतिको देख्नु भएको छ?
कसले बनाउँछ कसले ढाल्छ अब हामीले के थाहा पाउँछौँ र?
तर के राजनीतिक वृत्तमा के भन्न थालेको छ भने काङ्ग्रेस एमाले बिच खटपट सुरु भइसक्यो, अब यो त 2082 नयाँ साल यो सरकार देख्दैन भनेर भन्छन्।
होइन, त्यो चाहिँ कुरा हुन्छन्। अब भित्रभित्र के के खिचडी पाकेको छ मलाई सबै त्यो थाहा छैन।
भान्से को छ खिचडी पकाउने अहिले
होइन, भान्से त कहाँ छ कहाँ छ नेपाली जनताले देख्ने त होइन नि, अनुभव गर्ने हो, होइन?
थाहा छैन नेपाली जनतालाई।
अब यति छोटो अवधिमा 4-4 महिनामा, 6-6 महिनामा, 18 महिनामा, एक वर्षमा सरकार बदली गर्नको पछाडि त यो त कारणै त्यही हो नि।
नयाँ सरकार बन्यो भने त तपाईँलाई पनि फेरि मत दिने अवसर आउला।
पहिला त त्यो कुरा चाहिँ के हो, अहिले भर्खरै मत दिने नदिने कुरा होइन,
हजुर। शेरबहादुरजी प्रधानमन्त्री बन्ने हल्ला छ।
त्यो कति नयाँ कुरा हो
हजुर हजुर
होइन? माओवादी 4 पटक गयो सत्तामा।
हजुर
सुरुमा आउने बेला हामी महात्मा गान्धी हुने हो, हामी कोही जान्नौँ सत्तामा भन्थे, चारैचोटि त्यही गयो।
हजुर।
त्यसो गरी शेरबहादुरजी पटक पटक जानुभयो, स्वयं एमालेका नेताहरू पटक पटक गइरहेका छन्। जुन माया लाए नि मलाई त यत्तिकै भयो, नेपाली जनताको गाँस बासको ठेगान भएन।
हजुर
नेपाली जनता चाहिँ भाग्या भागै छन्, देश छोड्या छोडै छन्।
हजुर।
यहाँ बस्नेले पनि तपाईँको चाहिँ नि एउटा नारकीय जीवन बिताएका छन्। त्यसो हुनाले को आयो को गयो भन्ने कुराले नेपाली जनतालाई मतलब राख्दैन। त्यस कारणले यो प्रवृत्ति, यो स्थिति उत्पन्न हुनुमा यहाँका राजनीतिक पार्टीहरूकै तपाईँको चाहिँ पदलोलुप, सम्पत्तिप्रति हिरिक्क गर्ने, घुस खाने, भ्रष्टाचार गर्ने, अनि राम्रा राम्रा कुरा गर्ने, आदर्शका कुरा गर्नु, आफूले गरेका कुरा आफूलाई लागु नहुने, त्यसको दुष्परिणाम जनता पनि आज तपाईँको चाहिँ नि दिगदार छन्।
मोह। हो।
यसको दुष्परिणाम चाहिँ राष्ट्रले भोग्नुपर्छ भन्ने खतरा लागिरहन्छ।
अब राजावादी र प्रचण्डको अहिले चाहिँ वाक वार देखिन्छ, भनाभन देखिन्छ क्या प्रतिस्पर्धा। प्रचण्डले भन्नुभयो यो पूर्व राजा मूर्ति चोर हो, भाइमारा हो भनेर जनताले आरोप लगाएछन् भनेर भन्नुभयो। अब यताबाट पुत्ला जलाउँदै हिँडेका छन् प्रचण्डको, देख्नु भएको होला।
देखेको छु।
यो के जात्रा हो भन्नुहोस् त यो।
होइन, त्यस्तो जात्रा गर्ने होइन, विरोध गर्ने हो, आलोचना गर्ने हो, सैद्धान्तिक रूपले गर्ने हो।
हजुर हजुर
होइन। राजनीतिक कुरा मैले भने नि त, भारतीय शासकहरू यहाँका शासकहरूको बारेमा चाहिँ एउटा शिष्टतापूर्वक तपाईँ चाहिँ उनीहरूका कमी कमजोरी देखाउने हो।
हजुर
जे जे मन लाग्छ त्यही त्यही आएर तपाईँ चाहिँ राजनीति रथौली खेल्ने विषय चाहिँ होइन।
भनेको भाइमारा मूर्ति चोर भन्नु ठिक छैन त्यसो भए।
किन भन्ने त त्यो कुरा? त्यो भने भए त आफू चारचोटि सरकार जहाँ त्यो कायम गर्नु पर्दैन, कायल पार्नु पर्दैन थियो। रिस उठेको बेला भन्ने कुरा हो र होइन।
प्रचण्डले र पूर्व राजालाई भाइमारा मूर्ति चोर भनेर जुन भन्नुभयो नि।
त्यो भावावेशमा आएर भनेको कुरा हो। यदि त्यो हो भने त्यसपछि भाइ मारेपछि त्यो भएपछि त उहाँ नै यो मुलुकको प्रधानमन्त्री हुनुभयो अरे।
हजुर
भाइ मारालाई ज्यान मारालाई किन भनिदिनु भयो काठमाडौँमा? मैले यो राजा साइड लिएको होइन, उहाँको भनाइको टिप्पणी गरे हो।
हजुर भनेको तुक छैन प्रचण्डकै बनाएको।
के त्यो छ त? त्यो मुखा आयो भने जे पायो भन्न त मिलेन नि। जे यथार्थ हो होइन, त्यति बेलै छानबिन भएको छ, सारा कुरा भएको छ।
हजुर
अब जे यथार्थ हो त्यो कुरा गर्नुपर्छ। भावावेशमा आएर सत्ताबाट बाहिर गए परेको चोटमा जे आउँछ त्यो भन्न चाहिँ हुँदैन।
तपाईँलाई खुस छ भन्दाखेरिमा आज तिनजना टाउका नेताहरू, तिनजना शीर्ष नेताहरू भनौँ न, प्रचण्ड, शेरबहादुर र केपी ओली साँझ बालुवाटारमा बस्दैछन् रे, किन बस्न लागेका होलान्?
होइन, त्यो उहाँहरूको कुरा होला होइन, त्यो त उहाँहरूलाई तपाईँहरूले सोध्ने हो होइन।
हजुर सुटुक्क सोधेको क्या त।
मलाई केही थाहा हुन्न त्यस्तो कुरा।
हजुर
मलाई सोध्नु तपाईँको मूर्खता हो।
हजुर
जुन कुरा मलाई थाहै छैन त्यो सोधेर मबाट के पाउनुहुन्छ तपाईँ?
हस् हजुर।
उनीहरूलाई नै सोध्नु हुन्न। ल।
टेराम्याक्सदेखि लिएर सिक्युरिटी प्रिन्टिङ प्रेसदेखि लिएर एनसेलको जग्गा खरिद काण्डदेखि लिएर यो सबै काण्ड पदमा बस्दा पनि गर्ने लुट्ने र पद बसेपछि पनि देशको जनताको ट्याक्स पे लुट्ने, यसको पक्षमा म छैन। पूर्व पदै हुँदैन, नेपालमा मात्र पूर्व पद हुन्छ। जसरी यही संसदमा पूर्व प्रधानमन्त्री कुनै पद छ?
छैन।
संसदले पार्लियामेन्ट्री डेमोक्रेसीको मिनिमम आधार के हुन्छ भने जम्मा दुईटा लिडरलाई चिन्छ, एउटा लिडर अफ रुलिङ पार्टी जो प्रधानमन्त्री हुन्छ, लिडर अफ अपोजिसन पार्टी, जम्मा दुईटा हुन्छ, बाँकी सबै सांसद हो।
नपर्ने
त यहाँ त 5-7 जना पूर्व सांसद प्रधानमन्त्री छ त के पूर्व पद के हो? पद वर्तमान पद हुन्छ
प्रधानमन्त्री त एकैजना छन्, उपप्रधान चार पाँचजना
होइन? अनि पूर्व प्रधानमन्त्रीहरू छ नि, त्यो तिनीहरूको पद कसरी भयो मलाई बताउनु न। जब लिडर अफ रुलिङ पार्टी आजको दिनमा अनि केपी ओली छन् भने त शेरबहादुरको पद के हो?
नेतृत्वको।
सांसद मात्र हुन्, पूर्व प्रधानमन्त्री पद होइन। त्यहाँ ठुलो पार्टीको नेतालाई पनि चिन्दैन, संसदले चिन्दैन, कुनै पार्टीको सभापतिले यो सङ्घीय संसदले चिन्दैन।
भनेको उहाँहरूले चाहिँ यो व्यवस्था ल्याउँदाखेरि
जुन सुविधा लिइराख्नु होइन, यो जुन सुविधा उहाँले व्यवस्था लगाएको कि जनताले लगाएको?
नै यो सिस्टम यदि आयो भने चाहिँ जो सरकारमा छ ऊ पनि पूर्व प्रधानमन्त्री छ भने उसले भोगचलन गर्न पायो, त्यो सुविधा त्यही होइन।
पायो। त्यही त, एउटा व्यक्तिले दुईटा सुविधा त लिन पाउँदैन। उहाँ सांसद हो, सांसदको सुविधा लिनुहोस्, पूर्व प्रधानमन्त्री होइन।
फेरि उहाँहरू त कतिपय त अब लाभको पदमा पनि हुनुहुन्छ,
होइन, तिनवटा चारवटा गाडी अगाडि पछाडि लिने नेपाली जनताको 50 लाखभन्दा बढी नाश हुने कुनै पूर्व प्रधानमन्त्रीमाथि, कुनै पूर्व सभामुखमाथि, कुनै पूर्व राष्ट्रपति प्रश्नमाथि पनि यो जनताको यो कङ्गारू स्टेट हो। यहाँ जसले सक्नेले जति लुट्ने। कङ्गारू स्टेटको के हुन्छ भने जसले सक्ने हो, शक्तिमान, जसको लाठी उसको भैँस, एउटा उखान छ, मुहावरा छ।
बलियोको जे पनि हुन्छ।
जो जो सत्तामा छ सरकारी सम्पत्ति लुटिहाल्ने, गाडी एउटा लिइहाल्ने, सरकारी ड्राइभर तिनवटा लिइहाल्ने, अनि त्यो सिक्युरिटी पनि लिइहाल्ने। यो जुन लुटतन्त्र छ आखिर त्यसैबाट त जनता पीडित छ नि।
डाक्टर साहब, आजको दिनमा अब ठ्याक्कै मूल मुद्दामा आउनुपर्दा तपाईँ अन्तर्राष्ट्रिय राजनीतिको ज्ञाता, अन्तर्राष्ट्रिय राजनीतिको विद्यार्थी, तपाईँ
बुलन्दजी, ठिक छ, बोल्दै गर्नु न।
अन्तर्राष्ट्रिय राजनीतिको विद्यार्थी, अब आजको दिनमा 2082 सालमा यो सरकारले मुहार देख्दैन, अर्को नयाँ सरकार नयाँ सेलिब्रेसन, नयाँ वर्षको सेलिब्रेसन गर्न आउँछ भनेर भनिरहेका छन्, के यो साँचो कुरा हो?
यो बारेमा मेरो कुनै ज्ञान छैन, म केही कुरा बुझेर मात्र भन्छु। किनकि अब यस्तो कुरा छ भने परराष्ट्र मन्त्री गएछ बाहिर, परराष्ट्र मन्त्रीलाई सोध्नु न, या सरकारको बारेमा के छ भने म त कहिले सरकार नजाने बाटोमा छु।
हजुर
त्यस कारणले सरकारको जो प्रवक्ता छ सञ्चार मन्त्री, उहाँसँग सोध्नुहोस्।
हजुर
देशको अहिले असामान्य अवस्था छ, सामान्य अवस्था छैन, असामान्य। अलिक क्लियर हुनुहोस् फेरि, अनि मेरो नेपाली त्यति राम्रो छैन, त्यस कारण फेरि तपाईँहरूलाई कन्फ्युजन।
होइन होइन
ठिक छ ठिक छ ठिक छ।
असामान्य अवस्था छ। यो असामान्य अवस्थामा जे पनि हुनसक्छ। यदि दलको नेताहरू सचेत भए, तर नानीदेखि लागेको बानी उनीहरू सोच्ने कुरा छैन। अहिले पनि आफ्नो मान्छेलाई नियुक्ति गरिहालौँ, मेरिटोक्रेसीलाई समाप्त गरिहालौँ। अहिले जति नियुक्ति भएछ सबै मेरिटोक्रेसीको विरुद्धमा भएछ।
तपाईँलाई सांसद पनि नेपाली जनताले नै भोट दिएर बनाएको हो।
त म त गएको छैन नि,
होइन, तपाईँ त अनुभवी हो नि त, तपाईँ त त्यो पार्टीमा भिज्नु भएको मान्छे।
होइन? किन गएछ त जो गएछ त्योसँग सोधौँ न। मानौँ न, जो शाकाहारी मान्छेसँग मांसाहारीको कुरा सोध्यो भने अति मासुको टेस्ट कस्तो जो गएछ त्यसो
हजुर, होइन किन लबिङ गर्छन्? विगतमा त यो पृष्ठभूमि सारा कुरा इतिवृत्तान्त यसको कदेखि ज्ञासम्म जानेको मान्छे हो तपाईँ।
होइन। मैले पहिले भनिसकेँ यहाँको नेताहरू ठग छन्। चाइनिज पाए चाइनिजको ठग छ, अमेरिकन पाए अमेरिकनको ठग छ, इन्डियन पाए इन्डियनको ठग छ। यो ठुला ठुला ठग जुन नेताहरू छन् त्यो सबै विदेशीलाई ठगिराख्ने।
हजुर
आखिर ट्रम्पले भन्यो नि Nepal are fraud, corrupt country. मैले भने एउटा अमेरिकाको राष्ट्रपति आखिर युएसएडको सबै पैसा बन्द गरिदिने, त्यसबाट कतिको पसल बन्द हुन्छ? तपाईँहरूको त ठिक छ, तर तपाईँकै मिडियाको कुरा गर्छु भने जो अनि डलरमा डिपेन्डेन्ट थियो, जो विभिन्न युएसएड, एसिया फाउन्डेसन, एनडिआई यिनीहरूको पैसाबाट अनि पत्रकारिता पनि गर्थ्यो र प्रशिक्षण दिन पनि जान्थ्यो, तिनीहरूको त बेचाराको आम्दानी सुक्यो नि, उनीहरूको त बेहाल
हजुर,
होइन, नामै आएको छ नि, प्रश्न छ,
हुन हो त।
कन्त बिजोग भएको छ
लिस्टै आएको छ।
हो, त्यसै कारणले नेताहरूको पनि कन्त बिजोग हुने समय आउँदैछ, समयको इन्तजार गरौँ।
यो व्यवस्था पल्टिन्छ।
आइन्स्टाइनले भनेको छ कि समय, टाइम एन्ड स्पेस सबभन्दा ठुलो फ्याक्टर हो।
डाक्टर साहब, यो व्यवस्था पल्टिन्छ, व्यवस्था पल्टिन्छ भनेर राजावादीहरू हल्ला गरिरहेछन्, यो के हो ठ्याक्कै बताउनु त?
नेपाल स्पेस हो, टाइम होइन। त्यो मैले म ज्योतिष थोरै हो, होइन। न राजावादीले पल्टाउन सक्छ न यिनीहरू रोक्न सक्छ, जनताले जे गर्छ त्यही हुन्छ। आखिर गणतन्त्र नेपाली जनताले ल्याएको हो 63को आन्दोलनमा।
अब डाक्टर साहब, जस्तो प्रमुख प्रतिपक्ष दलको नेता र अहिले चाहिँ राजावादीहरूको बिचमा जुवारी देखिन्छ। प्रतिपक्ष दलको नेताले पूर्व राजालाई भन्नुभयो मूर्ति चोर भाइमारासम्म भन्नुभयो उहाँले,
अब हेर्नुहोस्, अब दुईटाको हरेकको होइन, हरेकको जुहारीमा हामी टिका टिप्पणी गर्दैनौँ, हामी राजनीतिक टिका होइन, यसमा हामी टिका टिप्पणी गर्दैनौँ होइन।
प्रचण्डले भन्नुभयो नि यो टिप्पणी अलिकता अराजनैतिक हो अथवा राजनीतिक हो? पूर्व प्रधानमन्त्रीले दिएको अभिव्यक्ति जनताले कसरी लिने यसलाई?
होइन, एउटा कुरा के भने होइन, त्यो त जनताले लिने कुरा, जनताको माथि जनमत त आइहाल्छ नि।
हजुर
आखिर हरेक कुरा के हुन्छ भने जनताको हातमा छ। हामी जनताको प्रतिनिधि हो, जनताको सार्वभौम थलो हो।
हजुर,
यस्तो कुरा छ भने यदि त्यसमा जनताको विरुद्धको कुनै पनि कुरा लाग्यो भने, जनताको हकहितको विरुद्धको या नेपालको राष्ट्रको हित हकहितको विरुद्धमा जुनसुकै कुरा लाग्यो भने त्यसलाई हामी पहिला उठाउँछौँ, त्यसपछि तपाईँहरूलाई पनि सुसूचित गर्छौँ।
अहिले राजावादी र माओवादी बिचको दोहोरी सुनिरहनु भयो होला तपाईँले, यो सुरताल मिलेको दोहोरी हो कि नमिलेको हो?
अब यो कुरा अहिले नै टिका टिप्पणी गर्न समय आएको छैन, समय केही दिन पर्खनुहोस्, अनि एक महिना डेढ महिना पर्खनुहोस्, त्यसपछि थाहा हुन्छ। किनकि मैले संसदमा राख्ने कुरा अहिले यहाँ राख्न मिल्दैन, म यसको बारेमा विस्तृत एक दिन संसदमा बोल्छु, त्यसपछि तपाईँहरूको बिचमा राख्छु। हस्।
हस् हस्, thank you thank you.
नमस्ते सम्पूर्णमा। अहिले भर्खर हामीले मत विभाजनद्वारा यो एउटा अध्यादेशको प्रतिस्थापन विधेयक पारित गरेका छौँ होइन, यो सदनले पारित गरेका छ। यसमा हामीले हुन्न भन्ने पक्षमा सही गरेका छौँ। तर म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा, स्पेसली बुवा आमा, हजुरबुवा हजुरआमाहरूले यो चाहिँ नि सुनिदिनु होला होइन। एउटा त बाध्य बनाएर विदेश पठाउँछन्, अनि विदेशमा भएको मान्छेहरूको नोट चाहिँ नि खलङ खलङ चलाउँछन् होइन। तर विदेशमा गइसकेपछि यो संविधान त लेख्ने महाशयहरू यतै नै छन् होइन। त्यसको धारा 14 मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भनेर स्पष्ट लेखेका छन्। हामी हरेकजनाको परिवारबाट कोही न कोही विदेशमा छन्। नेपाल फर्काउनको लागि आऊ, छिटो आऊ, सहज गरेर आऊ भन्नुको साटो उहाँहरूले यो संविधानले दिइसकेको है गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भन्ने संविधानको यो धारालाई पनि उल्लङ्घन गरेर अब तपाईँहरूसँग यो एनआरएनहरूसँग भेट्न आउँछु भन्दाखेरि तपाईँहरूको आतिथ्य ग्रहण गरेर तपाईँहरूले उहाँहरूलाई अस्ट्रेलिया घुमाइदिने, कहिले अमेरिका घुमाइदिने, कहिले जापान घुमाइदिने, कहिले कोरिया घुमाइदिने। अब चाहिँ नि कृपया यो बन्द गर्नुहोस्, किनभने यो संविधानले जुन तपाईँहरूलाई गैर आवासीय नेपाली नागरिकता दिने भनेर भनियो त्यसको चाहिँ नि ठाडै उल्लङ्घन यहाँ भएको छ। यो म सम्पूर्णलाई भन्न चाहन्छु। भन्दा आउँदाखेरि गैर आवासीय नेपालीहरूको ठुल्ठुलो आतिथ्य ग्रहण गर्ने, तर गैर आवासीय नेपालीहरूलाई प्रदान गरेको संविधानले प्रदान गरेको हक चाहिँ नि ठाडै उल्लङ्घन चाहिँ नि यहाँ सत्ता पक्षका मान्यज्यूहरूले खुसी हुँदै सही गरेर ड्याम ड्याम बजाउनु भएको छ। यो चाहिँ म सम्पूर्णलाई भन्न चाहन्छु। हस्, धन्यवाद।